समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ हसिना खान प्रसङ्गबाट। जनता समाजवादी पार्टी जसपाबाट समानुपातिक सांसदका लागि हसिना खानको नाम सिफारिस भएको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकै बाँकेकी 27 वर्षे खानको नाम सिफारिस गरेको छ। समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि रिक्त स्थान पूर्तिको लागि हसिनाको नाम सिफारिस भएको जसपाको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। सहनाज रहमानको 2079 फाल्गुन 13 गते निधन भएपछि थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनको लागि कानून संशोधनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार बसेको लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानून संशोधनलाई प्राथमिकता दिनु जरुरी रहेको बताए। उनले लगानी सम्मेलनलाई सफल र परिमाणमुखी बनाउन पनि कानून संशोधन पहिला प्राथमिकतामा रहेको बताए। प्रधानमन्त्री दाहालले नेपालको ऐन र कानुनी जटिलता भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर गएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्नुपर्ने बताए। उनले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने अवस्था आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले लगानी सम्मेलनको लागि सम्बन्धित निकायहरूले क्रङ्कित रूपमा कुन कुन परियोजना कसरी लैजाने भन्ने तयारी गर्न पर्ने निर्देशन दिए। उनले लगानी सम्मेलनको लागि सत्ता समीकरण भएपछि केही अप्ठ्यारो आउँछ आउने आकलन भए पनि त्यस्तो नभएको बताए। उनले नयाँ सत्ता समीकरणपछि लगानीको लागि अझ आकर्षण बढेको दावी गरे। प्रधानमन्त्री दाहालले सम्मेलनमा आउनेहरूको प्रतिबद्धता अझ बढेको पनि उल्लेख गरे। उनले अर्थ मन्त्रालय, योजना आयोग सबैबाट सम्मेलनलाई सफल र नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिने गरी काम गर्न आग्रह गरे। उनले भने आगामी लगानी सम्मेलनलाई सफल मात्रै होइन, परिमाणमुखी पनि बनाउने कुरा हो। त्यसको लागि सरकारले केही ऐनहरू संशोधन गर्न जरुरी छ। ऐन संशोधन गरी विदेशी लगानी आकर्षण गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको सवाल त्यही छ। नेपालका ऐन कानुन जटिलताले गर्दा पनि लगानीमा समस्या ल्याएको भन्ने छ। त्यसले अध्यादेशबाट भए पनि अपरिहार्य अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी जान्छौँ। उनले परम्परागत र सामान्य उपलब्धि दिने गरी काम गरेर नपुग्ने भन्दै निजी लगानी परिचालनमा जोड दिनुपर्ने बताए। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री दाहालले सबै निकायहरूले बीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयलाई ध्यान दिन निर्देशन दिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताए। उनले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर गरे। उनले गठबन्धनले राजनीतिक स्थिरता हुन नसक्ने बताए। उनले स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताए। उनले विगतका अनुभव हेर्दा पनि नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै उनले देशलाई विकास गर्न नेकपा एमाले र कांग्रेस मिल्नुको विकल्प नरहेको बताए। उनले भने देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि अहिले जुन गठबन्धनहरू चलिरहेको छ नि एमाले र माओवादीको, यो भन्दा पहिला नेपाली कांग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन। यस्तो गठबन्धनहरूले राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त हरेक प्रदेशमा आइसकेको छ। हरेक वर्ष सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो हुन्छ। स्टेबल गर्न गभर्नमेन्ट दिन जरुरी छ। पहिलो संविधान सभा 4 जना प्रधानमन्त्री कम्युनिस्टबाटै बन्नुभयो, तर संविधान त बनेनन्। संविधान बनाउन नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यसलाई ध्यानमा राखेर देशलाई स्थिरता दिने र विकास दिने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक एक हप्ताभित्रमा टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलको क्रममा मन्त्री गिरीले सो विधेयकलाई एक हप्ताभित्र टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। उनले संसदको हिउँदे अधिवेशनको समय धेरै बाँकी नरहेको भन्दै चालु हिउँदे अधिवेशनमा समितिले विधेयकलाई पारित गरेर संसदमा पठाउनु पर्ने बताए। उनले एक हप्ताभित्र पारित गर्ने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड दिए। चालु अधिवेशनमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पुर्याउन सके राम्रो उपलब्धि हुने उनको भनाइ छ। उनले भने, मैले यसभन्दा अगाडिको बैठकमा पनि मान्यज्यूहरूलाई आग्रह गरेकी थिएँ। संसदको यो हिउँदे अधिवेशनको धेरै समय अवधि सायद छैन। यसबीचमा हामीले कम्तीमा पनि यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्ग्याएर ऐनको रूपमा अगाडि बढाउनको निमित्त सक्यो भने राम्रो उपलब्धि हुन सक्छ भन्ने लागेको छ। आउने एक हप्ताभित्र यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। दुईवटा वाइड बडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसाकर, पूर्व पर्यटन सचिव शङ्कर अधिकारी सहित 32 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारले वाइडबडी खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको छ। शिशिर ढुङ्गाना, बुद्धि सागर लामिछाने, टेकनाथ आचार्य, विमानुरु शेर्पा, मुक्तिराम पाण्डे, जीवन सिटौला र अच्युत राज पहाडीलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। शाही कर्णाली काङ्ग्रेस संसदीय दलका नेता हुन्। तत्कालीन पर्यटन मन्त्री शाही संहिता कार्यान्वयनपछि मुख्यमन्त्री समेत भएका थिए। कंसाकार भने अहिले सार्वजनिक जिम्मेवारीमा छैनन्। प्रतिवादी शिशिर ढुङ्गाना पूर्व अर्थ सचिव हुन्। उनी तत्कालीन समयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव रहेका बेला वाइडबडी जहाज खरिदमा समझदारी पत्र स्वीकृति गर्न गठित समितिका संयोजक थिए। त्यसैगरी वृद्धिसागर लामिछाने पर्यटन मन्त्रालयका सहसचिव हुन्। त्यसै बेला पनि सहसचिव नै थिए। अन्य प्रतिवादीहरू टेकनाथ आचार्य, निमानुर शेर्पा, मुक्तिराम पाण्डे र अच्युतराज पहाडी त्यसबेला नेपाल वायु सेवा निगम सञ्चालक समिति सदस्य थिए। पहाडी निगमको इन्जिनियरिङ निर्देशकबाट अवकाश प्राप्त हुन त्यसै गरी सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक जीवन प्रकाश सिटौला त्यसबेला सरकारका तर्फबाट निगम सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सदस्य थिए। त्यतिबेला सार्वजनिक लेखा समितिले शीर्षक नै तोकेर अनिवार्य अनियमितताको ग्राफ सार्वजनिक गरेको थियो। समितिको दावी अनुसार तोकिए भन्दा कम तौल क्षमताको विमान खरिद गर्दा निगमलाई करिब 92 करोड रुपैयाँ क्षति पुगेको थियो। कम तौल लगायतका कारणले अस्ट्रेलियाको सिडनी लगायतका गन्तव्यमा सोझो उडान भर्न सम्भव नहुने भन्दै उपसमितिले त्यसले निगमलाई दीर्घकालीन नोक्सानी हुने ठम्याएको थियो। आर्थिक समाचार। लगानी बोर्डले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब रुपैयाँ बराबरको लगानी स्वीकृति गरेको छ। आज बसेको लगानी बोर्डको 57औं बैठकले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब रुपैयाँ बराबरको लगानी स्वीकृति गरेको हो। लगानी बोर्डका सहसचिव प्रद्युमन प्रसाद उपाध्यायले सुपर तमोर जलविद्युत आयोजना, अपर मोरङ र जलविद्युत आयोजना, कोहलपुर बानगंगामा रहेको सौर्य ऊर्जा परियोजना, हवासिङ नारायणी सिमेन्ट र तल्लो मोनाङ मर्स्याङदी जलविद्युत आयोजनाका लागि झण्डै 1 खर्ब रुपैयाँ बराबरको लगानी स्वीकृति भएको बताउनुभयो। सहसचिव उपाध्यायहरूले परियोजना कार्यान्वयनको चरणमा केही कामहरू गर्नुपर्ने देखिएकाले सौर्य ऊर्जा परियोजना आउँदो लगानी सम्मेलनमा आयोजना विकास सम्झौता PDA गर्ने परामर्शका लागि वार्ता समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले अपर मर्स्याङदी जलविद्युत परियोजनाको विस्तृत परियोजना जानकारीमा लिई त्यसलाई वार्ता समिति गठन गर्ने निर्णय पनि भएको पनि बताउनुभयो। सहसचिव उपाध्यायले परियोजना सहजीकरण गर्ने विषयमा अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग छुट मुआवजा र क्षतिपूर्तिको विषयमा अध्ययन गर्ने बनेको समितिलाई 1 महिनाको समय अवधि थप गरेको बताउनुभयो।
अन्तर्राष्ट्रिय समाचार। ताइवानमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 17 जनाको ज्यान गएको छ। भूकम्पमा 900 जना भन्दा धेरै घाइते भएका ताइवानको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका संरचनामा च्यापेका 127 जनाको खोजी भइरहेको छ। ताइवानको पूर्वी तटीय क्षेत्रमा हिजो बिहान 7.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण ताइवान र छिमेकी देशमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएकोमा पछि चेतावनी फिर्ता गरिएको छ। भूकम्पका कारण पहाडी भेगका ठाउँ ठाउँमा पहिरो गएको छ। हवालियन सहरमा धेरै भवन भत्किएका छन्। त्यहाँ उद्धार कार्य चलिरहेको छ। सडक र रेल लाइन अवरुद्ध भएका खबरमा उल्लेख छ। ताइवानका धेरै ठाउँमा विद्युतीय आपूर्ति र इन्टरनेटमा अवरोध पुगेको छ। ताइवानका अधिकारीले यो 25 वर्षयताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। इजरायलको आक्रमणमा परेर 7 जना सहायताकर्मी मारिएपछि सहायता संस्था वर्ल्ड सेन्ट्रल किचनसँग अरू विभिन्न संस्थाले गाजामा सञ्चालन भइरहेको सहायता कार्यक्रम धमाधम स्थगित गर्न थालेका छन्। गाजामा सहायता सामग्री उपलब्ध गराइरहेको अमेरिकी परोपकारी संस्था एनेराले पनि आफ्नो स्थानीय कर्मचारी र उनीहरूको परिवारहरूले सामना गरिरहेको बढ्दो जोखिमको कारणले काम स्थगित गरेको बीबीसीले जनाएको छ। गाजामा यी दुई संस्था मिलेर हप्तामा 20 लाखका लागि खानाको सेवा लिइरहेको थियो। यसअघि संयुक्त राष्ट्र सङ्घले इजरायलको सहायता विवरणमा लगाएको प्रतिबन्ध र निरन्तरताको आक्रमणका कारण क्षेत्रको आधा जनसङ्ख्या अर्थात् 10 लाख भन्दा धेरै मानिस भोकमरीमा फँसेका जनाएको थियो। सहायता संस्थाहरूले काम रोक्न थालेपछि गाजापट्टि धेरै प्यालेस्टाइनीहरूले आफ्नो परिवारलाई कसरी खुवाउने भनेर चिन्ता व्यक्त गरेका खबरमा उल्लेख छ। गाजावासीले सम्मान गरिरहेको भोकमरीको समस्या विकराल हुँदै जाने राष्ट्रसङ्घले चेतावनी दिइसकेको छ। गएको अक्टोबरमा इजरायल र गाजाबीच युद्ध सुरु भएपछि अहिलेसम्म 197 जना सहायताकर्मीले ज्यान गुमाएका खबरमा उल्लेख छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।